नमस्कार, कान्तिपुर समाचारमा आज नेपाल 10 वर्षपछि टी-ट्वेन्टी विश्वकपमा छनौट भएको सुखद समाचार लिएर उपस्थित भएका छौँ। काङ्ग्रेसको आगामी महासमिति बैठकमा पेश हुने एजेन्डाका विषयमा नेताहरूबीच मतभेद देखिएको छ भने तामझामका साथमा सुरु गरेको द्रुत बस सेवा 1.5 महिनामै कसरी पुग्यो बन्द हुने अवस्थामा, यस सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। राष्ट्रिय सभाका 20 जना सदस्यको कार्यकाल फागुन 20 गते सकिने भएपछि निर्वाचन आयोगले चुनावको तयारी गरेको प्रसङ्गसँगै 1061 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना अघि बढाउने तयारी सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा युद्धग्रस्त इजरायल पुगेका अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले आज के भने र खेलकुदमा भारतमा जारी विश्वकप क्रिकेटको अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। नेपाल 10 वर्षपछि टी-ट्वेन्टी विश्वकपमा छनौट, सेमिफाइनलमा युएईमाथि 8 विकेटको शानदार जित, प्रशिक्षक मोन्टीको नेतृत्वमा लगातार उत्कृष्ट प्रदर्शन। 3 साता नबित्दै कोशी प्रदेशमा राजनीतिक समीकरण फेरिँदै माओवादीका उप्रेती र एकीकृत समाजवादीका जबेगु मन्त्री नियुक्त, सरकारबाट बाहिरिने एमालेको तयारी। सरकार र स्वास्थ्य बिमा बोर्डबीचको विवादले बिमा कार्यक्रमको पूर्ण कार्यान्वयन भएन। 7 वर्षमा 72 लाख मात्र बिमामा आबद्ध, राजनीतिक भर्तिकेन्द्र बनाउने होडबाजी। नेपालमा वार्षिक 35 लाख पर्यटकलाई सेवा दिन सक्ने पूर्वाधार रहेको व्यवसायीको दाबी। पर्यटक आवागमनलाई थप प्रोत्साहन गर्न माग, लगानी अनुसारको प्रतिफल पाउन नसकेको गुनासो। र इजरायली राष्ट्रपति र प्रधानमन्त्रीसँग अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको भेटवार्ता। हमासले बन्धक बनाएकाहरूको रिहाईको लागि प्रयास गर्ने सहमति, गाजामा नागरिकको रक्षा गर्न ब्लिङ्केनको आग्रह। नेपाल 10 वर्षपछि टी-ट्वेन्टी विश्वकपको लागि छनौट भएको छ। आइसिसी टी-ट्वेन्टी विश्वकप एसिया क्षेत्र फाइनल छनौटको दोस्रो सेमिफाइनलमा युएई विरुद्ध 8 विकेटको सहज जित हात पार्दै नेपाल विश्वकपको लागि छनौट भएको हो। यो सँगै सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकप खेल्ने 18 टोलीको टुङ्गो लागेको छ। बाँकी 2 टोलीको टुङ्गो अफ्रिका छनौटबाट लाग्नेछ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 134 रन बनाएको थियो। युएईले सुरुवाती 3 ओभरमै 29 रन बनाएको थियो, तर चौथो ओभरको पहिलो बलमा खालिद शाह 3 रनमा आउट भएपछि नेपाल ब्रेकथ्रु गर्न सफल भयो। सोही ओभरको चौथो बलमा आक्रामक ब्याटिङ गरिरहेका कप्तान मोहम्मद वसिमलाई सोमपाल कामीले 26 रनमा क्याच आउट गराए। आसिफ खानले 13 रन मात्र बनाउन सके। उनी सन्दीप लामिछानेको एलबीडब्ल्यू धरापमा परे। 16 रन बनाएका एलिसान सरामफुलाई कुशल मल्लले क्याच आउट गरे। कप्तान रोहित पौडेलले अली नसीलाई 4 रनमा पेभिलियन फर्काए। आसिफ खान 13 तथा वासिल हामिद र आयन खान 1-1 रनमा आउट भए। सर्वाधिक 64 रन बनाएका भृत्य अरविन्द अन्तिम ओभरमा कुशल मल्लको बलमा क्याच आउट भएपछि युएई ठूलो स्कोर बनाउनबाट चुक्यो। नेपालका कुशल मल्लले 3, सन्दीप लामिछानेले 2 तथा रोहित पौडेल र सोमपाल कामीले 1-1 विकेट लिए। विश्वकपमा पुग्न 135 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 17 ओभर 1 बलमा केवल 2 विकेट गुमाएर जित हासिल गर्यो। नेपालका ओपनर कुशल भुर्तेल 11 रन बनाएर निलांश केसवानीको बलमा क्याच आउट भए। 22 रन बनाएका गुलसन झा वासिल हामिदको बलमा बोल्ड भए। आसिफ शेख 63 रनको अर्धशतकीय इनिङ र रोहित 35 रनमा not out रहे। तेस्रो विकेटका लागि यो जोडीले 68 रनको अभिजित साझेदारी गर्दै नेपाललाई विश्वकपसम्म पुर्याएका छन्। अब फाइनलमा आइतबार नेपाल र ओमानबीच प्रतिस्पर्धा हुनेछ। उमेरले युवा तर अनुभव र क्षमताले खारिएका नेपाली खेलाडीले मुलपानी क्रिकेट मैदानमा हजारौं घरेलु समर्थकबीच सन् 2024 को विश्वकप यात्रा तय गरेका छन्। हरेक पटक नेपाली टोलीको यात्रामा बाधक बन्दै आएको युएई यसपटक भने नेपाल सामु खरो उत्रिन सकेन। गत फागुन यता नेपालले क्रिकेटमा चमत्कारिक प्रदर्शन गर्दै आएको छ। एक दिवसीय मान्यता जोगाउँदा होस् या एसिया कपका लागि छनौट हुँदा अनि 10 वर्षपछि टी-ट्वेन्टी विश्वकपमा पुग्दा सबैमा नेपालले युएईलाई नै पराजित गरेको छ।
त्रिकोणात्मक सिरिजदेखि नै निरन्तर मुलपानी मैदानमै खेलिरहेको युएई समूह चरणका सबै खेल जितिसक्दा त्यहाँको पिच कन्डिसनबारे राम्रोसँग जानकार थियो। तर ओमानसँगको अप्रत्याशित हारले नेपाल टियु मैदानबाट मुलपानी आउनु पर्यो। त्यसमाथि युएईका कप्तान मोहम्मद वसिमले टस जितेपछि नेपाली क्रिकेट समर्थक झन झस्किए।
A tetralogy triumph.
वसिमले ब्याटिङ गर्ने निर्णय गरे, त्यो निर्णय उनकै लागि घातक साबित भयो।
116th, the fading lights in grand fashion with Basil Aid icing the chase.
पहिला ब्याटिङ गरेर 160 भन्दा माथिको स्कोर खडा गर्ने र नेपाललाई रोक्ने उनको योजनालाई नेपाली bowling आक्रमणले सार्थक हुन दिएन।
We all agree that is destined to take today and up to the Asia Cup. But last week, UAE
त्यसो त वसिमको टिम नेपाल विरुद्ध सुरुवातमा आक्रामक देखियो, तर चौथो ओभरको पहिलो बलमा खालिद शाह 3 रनमा Sompal कामीको हातबाट रनआउट भएपछि नेपालले ब्रेक थ्रु पायो।
vintage Mohammed. Big, big hit now. There's a man out there and he settles.
त्यही ओभरको चौथो बलमा आक्रामक देखिएका कप्तान वसिमलाई 26 रनमा सोमपालले क्याच आउट गराएपछि खेल नेपालको पक्षमा आयो। त्यसपछि खेलमा पुनरागमन गर्न नसकेको मध्यपूर्वी टोली 20 ओभरमा 9 विकेट गुमाएर 134 रनमा समेटियो। सर्वाधिक 64 रन बनाएका भृत्य अरविन्दले केही जुझारुपन देखाए पनि आक्रामक नेपालका लागि पर्याप्त भएन। त्यसपछि 2 विकेट गुमाएर नेपालले जित दर्ता गर्यो। कप्तान रोहित पौडेल र आसिफ शेखले जित दिलाए। अभिजित 64 रन बनाएका आसिफले फिनिसिङ टच दिए र नेपाललाई विश्वकपमा स्थान दिलाए।
बलिङ एकदम राम्रो गऱ्यो होइन, स्यान्डी राईको कन्ट्रिब्युसन, कुशल मल्लको कन्ट्रिब्युसन, गुलसनको बलिङ, सबैको कन्ट्रिब्युसन थियो होइन बलिङ ग्रुपमा। अनि as a batting unit I think सेकुले एकदम राम्रो खेल्यो, one of the best inning मलाई लाग्छ होइन। अन्डर प्रेसर सेकुले खेल्यो। अनि त्यसपछि गुलसनको इनिङ वान डाउनमा कुशल भुर्तेल दाईको opening stand. So I think as a unit batting unit एकदम राम्रो खेल्यौँ हामी आज। 140 150 भन्दा तल भयो भने अलि हामीलाई सजिलो हुन्छ भनेर प्लान थियो होइन। अनि त्यसको लागि चाहिँ वसिम चाँडै आउट गर्न एकदम हाम्रो भनौँ न हिजोदेखि प्लानिङ भइरहेको थियो। सो आज त्यो भयो पनि होइन, सोमपाल दाईले सुरुमै आउट गर्नुभयो।
प्लान यही थियो कि जति जति हुन्छ विकेट हातमा राख्ने अनि इनिङलाई सकेसम्म अब लास्टसम्म लिएर जाने। मेरो प्लान चाहिँ त्यही थियो। एक इन्डबाट यो विकेट होल्ड गर्छु र मेरिटमा खेल्छु, बाउन्ड्री बलहरू पायो भने मात्रै कन्भर्ट गर्छु।
पछिल्लो 6 महिनामा निकै ठूलो सफलता पाइरहेको नेपालले एसिया कप खेलिसकेको छ। लिग 2 का अन्तिम 12 मध्ये 11 खेलमा अविश्वसनीय प्रदर्शन गर्दै जित हात पारेको नेपालले अपराजित रहँदै प्रिमियर कप जित्यो। त्यसपछि सबैलाई विश्वास थियो कि नेपाल विश्वकपमा पुग्नेछ।
जस्ट भगवान्लाई thank you भने होइन, किनभने बिहान बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ होइन, कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भनेर। अनि त्यसपछि त्यो भएपछि चाहिँ त्यही thank you भगवान्लाई भने, अरू केही पनि थिएन इमोसन्स।
नेपालले समूहका सुरुवाती 2 खेलमा सिङ्गापुर र मलेसियालाई हरायो। तेस्रो खेलमा ओमानसँग 5 रनले पराजित भए पनि त्यसले विश्वकपमा पुग्नबाट रोकेन। सेमिफाइनलमा नेपालले युएई विरुद्ध एकपक्षीय रूपमा 8 विकेटको शानदार जित हात पारेको हो। अघिल्लो पटक युएईसँग सेमिफाइनलमा पराजित भएपछि नेपालको विश्वकप यात्रा रोकिएको थियो।
धेरै टाइम भइसकेको थियो नखेलेको पनि, र 2023ले धेरै चिजहरू दियो, त्यसले गर्दा एकदमै लक्की फिल गरिरहेको छु। लाइक रोहितले भने जस्तो बिहान हिजोदेखि नै मैले प्रे स्टार्ट गरिरहेको थिएँ कि भगवान् बचाउनु हामीलाई अब, र अविनाश त रोइ पनि रहेको थियो। ए सबै केटा रुँदाखेरि चाहिँ किन रोइरहेको छ यार टाइपको चाहिँ मलाई फिल भइरहेको थियो, किनकि इमोसन्सहरू जति कन्ट्रोल गरे त्यति राम्रो हो भन्ने मैले मान्छु होइन, तर केटाहरूले एकदमै राम्रो गर्यो।
खुसी लाग्यो। अब क्वालिफाई हामी स्योर हुन्छौँ भनेर यो नेपालमै थियो टुर्नामेन्ट, कन्फिडेन्स थियो सबैजना, प्रिपरेसन पनि राम्रो भएर त लास्ट हाम्रो 1 मन्थदेखि लिएर।
सन् 2014मा नेपालले पुबुदु दशनायकेको प्रशिक्षण र पारस खड्काको कप्तानीमा विश्वकपमा डेब्यू गरेको थियो।
Versus Wasim. It had to be Bhurtel versus Sadiq. It just had to be Nepal versus UAE.
पारस अहिले क्रिकेट संघको सचिव छन्। त्यसबेला विश्वकप खेलेका Sompal अहिले पनि टिमका मुख्य सदस्य हुन्।
Destiny perhaps, but as
नेपाललाई दोस्रो पटक विश्वकप पुर्याउने टिमका अधिकांश सदस्य त्यही बेला विश्वकप हेरेर आएका हुन्।
2014मा वर्ल्ड कप क्वालिफाई भइसकेपछि त्यसले एउटा एक किसिमको क्रिकेट खेल स्थापित गर्नलाई नेपालमा होइन, अनि एउटा आउने जेनेरेसनलाई चाहिँ जसरी प्रेरित गर्यो होइन, यसले चाहिँ अब थप, किनभने हाम्रो क्रिकेट पनि ग्रो गरिसकेको छ भनेदेखि यसले चाहिँ अझ हामी कुन चाहिँ लेभलसम्म जान सक्छौँ, अझ कता पुग्छौँ भन्ने कुरा चाहिँ यो सबैजनाको लागि चाहिँ एकदम इम्पोर्टेन्ट थियो होइन। र यो जित सँगसँगै पक्कै पनि अब हामी जुन आउने दिनको बाटो जुन हामी सोच राखेको थियौँ त्यसको लागि चाहिँ धेरै नै महत्त्व राख्छ।
2024को विश्वकप अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। रोहित पौडेलको टिमले विश्वकपमा पनि उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा आम नेपालीको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। 10 वर्षपछि टी-20 विश्वकपमा पुगेको नेपाली टिमलाई के भन्न चाहनुहुन्छ?
10 वर्ष पछाडि अब टी-20 वर्ल्ड कप खेल्न पाउँदा चाहिँ अब एकदम हामी अब नेपाली क्रिकेट फ्यान चाहिँ एकदम उत्साहित छौँ।
हाम्रो खेलाडीहरूले विश्व स्तरमा आफ्नो देशलाई चिनाएको देखेर होइन, अलिकति सरकारले पनि सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ।
युए र नेपालको भनेको एउटा इन्डिया पाकिस्तान जस्तो मानिन्छ, त्यो आज जितेकोमा धेरै खुसी छ।
जुन उत्साह उमङ्गका साथमा उहाँहरूले खेल्नुभयो, यो प्रदर्शन गर्नुभयो, त्यो हाम्रो लागि गौरवको विषय छ।
जुन हिसाबले नेपाली टिमले यहाँ वर्चस्व हासिल गरेको छ, त्यसै अनुसार पनि यसले विश्वकपमा वर्चस्व हासिल गर्छ भन्ने विश्वास लागेको छ।
अबको दिनमा एउटा युएई, ओमान, हङकङलाई मात्र हराउने होइन, हामीले विश्वकप पुर्याएर न्युजिल्यान्ड, इङ्ल्यान्ड, इन्डिया, पाकिस्तानलाई
विश्वकपमा पुग्यो, राम्रो लाग्यो। अब ठुलो ठुलो टिमहरूसँग खेल्न पाउँछ।
नेपाली क्रिकेट खेलाडीहरूले विश्वकप नै ल्याउन् भन्ने हाम्रो चाहना रहेको छ।
अहिले जसरी नै खेलिरहेको छु त्यसरी नै खेल्न सुझाव दिन्छु।
हामी विश्वसामु परिचित भएका छौँ। यो क्षण त एकदम अविस्मरणीय नै रहन्छ।
विश्वकपमा जुन हामी 10 वर्षपछि गएको छ, एकदमै एकदमै हाम्रो इतिहास रचेको दिन हो आज।
इन्डिया र पाकिस्तानलाई जित्ने गरी खेल खेल्न सुझाव दिन्छु।
पुरा सिङ्गो नेपालीहरूले गौरव गर्ने दिनको चाहिने यो सुरुवात गरेको छ।
अगाडि पनि बढोस्, मेरो यही शुभकामना छ।
अब आउने विश्वकपमा चाहिँ हामी जस्तो ठुला ठुला टिमहरूलाई, जस्तो टेस्ट नेसनहरूलाई चाहिँ हामी हराउनेछौँ भन्ने हाम्रो ठुलो आश रहेको छ।
नेपालका क्रिकेट खेलाडीहरूले विश्व सामु नेपालको शिर उच्च राख्ने काम गर्नुभएको छ।
सरकारले पनि जति सुविधा भएपछि सुविधा दिनु पर्यो।
विश्वकपमा पनि खेल्न पाएको नेपालको प्रतिनिधित्व भएको हुनाले आगामी दिनहरूमा पनि राम्रै गर्दै जाउन्।
राम्रो प्लेटफर्म हो वर्ल्ड कप भनेको। इन्डिया, पाकिस्तान, विभिन्न अरू टेस्ट प्लेइङ नेसनहरू पनि हुन्छन् होइन। अब उनीहरूसँग खेल्नु नै हामीलाई ठुलो कुरा हो।
सरकारले पनि अलि यसमा बढी ध्यान दिनुपर्छ खेलाडीहरूमाथि।
खेलाडीहरूको अदम्य साहस, अद्भुत कौशल र जुन आज उनीहरूले आफ्नो क्षमता प्रदर्शन गरेको छन् र यही माथि 8 विकेटले विजयी भएको छन्। म सर्वप्रथम उनीहरूलाई एकदम बधाई दिन चाहन्छु।
जुन प्रदर्शन नेपालले गर्दै आएको छ त्यही प्रदर्शनलाई कायम राख्ने हो भने अझै हामी अझै वर्ल्ड कपमा पुगेर त्यहाँबाट पनि अझै माथि पुग्छौँ भन्ने हामीलाई आशा छ।
हाम्रो नेता जो जतिको छ त्यति आफ्नो घरमा जति चासो दिइरहेछ त्यो खेलाडीप्रति मनोबल बढाउनु पर्यो।
अत्यन्त उत्साह जागेर आएको छ।
लास्ट एसिया कपमा नेपालले जुन भारत पाकिस्तानबिरुद्ध जुन प्रकारको खेल देखाएको थियो त्योभन्दा अझै राम्रो खेल देखाउँछ भन्ने हामीले नेपाल टिमबाट आशा गरेका छौँ।
यस्तो इन्फ्रास्ट्रक्चरहरू राम्रो नहुनुको बावजुद पनि हामी चाहिँ पुगेको छौँ। यो हाम्रो एकदम गर्वको विषय हो।
चर्चा गर्ने, बयान गर्ने कुनै ठाउँै छैन। सारा 3 करोड नेपाली छन् नि, यसको आज चाहिँ एउटा नेपालले चाहिँ सबै चिजबाट चाहिँ हर चिज जिते जस्तो छ क्या आज नेपालीलाई।
सगरमाथाको देश भनेर चिनिन्थ्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ फरक रूपमा चाहिँ एउटा चाहिँ T20 world कपमा चाहिँ गएर चाहिँ नेपालले पनि क्रिकेट राम्रो खेल्छ है। जनमानसमा आजको चाहिँ उपस्थितिले गर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ कति क्रेजी छन् त गेममा भन्ने कुरा देखियो।
कोशी प्रदेशको राजनीतिक समीकरण 3 सातामै फेरिएको छ। मुख्यमन्त्री केदार कार्कीले गठबन्धन दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सहभागी गराएसँगै नेकपा एमाले सरकारबाट बाहिरिने भएको हो। एमाले यसको औपचारिक निर्णय भने गरिसकेको छैन। मुख्यमन्त्री केदार कार्कीले आज माओवादी केन्द्रका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई बिना विभागीय मन्त्री बनाएका हुन्। नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। नेकपा एमालेका 39 र काङ्ग्रेसका 8 सांसदको समर्थनमा संविधानको धारा 168 को उपधारा 5 अनुसार असोज 27 गते मुख्यमन्त्री बनेका कार्कीले 28 असोजमा काङ्ग्रेस विद्रोही पक्षबाट शमशेर राई र एमालेबाट राम राणालाई बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। एमाले आफू र काङ्ग्रेसका सांसदलाई मात्रै मन्त्री नियुक्त गर्नुपर्ने अडान राख्दै आएको थियो। सोही कारण सरकार गठनको 21 दिनसम्म पनि सरकार विस्तार हुन सकेको थिएन। तर मुख्यमन्त्री कार्कीले आज माओवादी र एकीकृत समाजवादीबाट दुईजनालाई मन्त्री बनाएपछि एमाले सरकारबाट बाहिरिने भएको हो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना सहित 20 सांसदको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। 2074 सालमा निर्वाचित भई गोलाप्रथाबाट 6 वर्षीय पदावधि प्राप्त गरेका 19 र 1 मनोनित गरी 20 सांसदको कार्यकाल सकिन लागेको हो। कानुनत राष्ट्रिय सभाका सदस्यको पदावधि सकिनु 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। निर्वाचन आयोग नयाँ सदस्य चयनको लागि निर्वाचन गराउने तयारीमा जुटेको छ। राजनैतिक दलहरूले राष्ट्रिय सभालाई नेता व्यवस्थापनको थलो बनाउँदै आएकाले यसपटक विज्ञताका आधारमा सदस्य छनौट गर्न विज्ञले सुझाव दिएका छन्।
आगामी फागुन 20 गते नेपाली काङ्ग्रेसका रमेशजङ रायमाझी अनिता देवकोटा सहित 4, नेकपा एमालेका गणेश प्रसाद तिमिल्सेना, इन्दु कडरिया सहित 8, नेकपा माओवादी केन्द्रका हरिराम चौधरी सहित 3, एकीकृत समाजवादीका सिंहबहादुर विश्वकर्मा र नन्दा चपाई, जसपाका प्रमिला कुमारी यादव, स्वतन्त्र खिमलाल देवकोटा र राष्ट्रपतिबाट मनोनित विमला राई पौडेल गरी 20 जनाको कार्यकाल सकिँदैछ। यी सदस्य चयन गर्न माघ 15 गतेभित्रै निर्वाचन गराइसक्नुपर्छ। निर्वाचन आयोगले सरकारसँग सल्लाह गरेर समयभित्रै निर्वाचन गराउने तयारी थालेको छ।
अब आयोगले यसको तयारी थालिसकेको छ र अब आयोगले सरकारसँग परामर्श गरेर मलाई लाग्छ तिहार पछाडि निर्वाचनको तिथि घोषणा हुन्छ।
यसपटक पदावधि सकिने सांसदमध्ये अपाङ्गता तथा अल्पसंख्यक समुदायको कोटाबाट निर्वाचित 3 जना छन् भने महिला कोटाका 7 जना छन्। त्यस्तै 2 जना दलित र अन्य कोटाबाट 7 जना छन्। प्रदेशगत रूपमा हेर्दा कोशीबाट 2, मधेसबाट 2, बागमतीबाट 4, गण्डकीबाट 3, लुम्बिनीबाट 2, कर्णालीबाट 3 र सुदूरपश्चिम प्रदेशबाट 3 जना छन्। एकजना राष्ट्रपतिबाट मनोनित छन्। जुन कोटा र प्रदेशबाट निर्वाचित भएका हुन्, अब चुनाव गर्दा पनि त्यही कोटा र प्रदेशबाट निर्वाचित गर्नुपर्नेछ। संसद सचिवालयले राष्ट्रिय सभाको गरिमा बढाउन विज्ञ सांसद चयन गरेर दलहरूले पठाउने अपेक्षा गरेको छ।
राष्ट्रिय जीवनमा योगदान पुर्याएका व्यक्तित्वहरू मध्येबाट निर्वाचित गराएर राष्ट्रिय सभामा ल्याउने र त्यस्तो सभा जसले प्रतिनिधि सभाले गल्ती गर्यो भने पनि त्यस्ता गल्तीहरूलाई करेक्सन गर्ने, सुधार गर्ने सभाको रूपमा अन्तर्राष्ट्रिय स्तरमा यस्तो सभा रहेको हुन्छ। सोही मान्यता अनुसार नै नेपालमा पनि राष्ट्रिय सभाको व्यवस्था गरिएको छ र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्यहरूको योग्यता सम्बन्धी व्यवस्था मैले जुन अघि भने त्यस प्रकारकै संवैधानिक व्यवस्था रहेको छ र राष्ट्रिय सभा साँच्चीकै यसको मान्यता अनुसार, अन्तर्राष्ट्रिय मान्यता अनुसार नै विज्ञको रूपमा विज्ञ मतलब त्यो भूमिका निर्वाह गर्न सक्ने खालको सदस्यहरूको निर्वाचन हुनेछ, हुन्छ भन्ने हाम्रो अपेक्षा र आशा हो।
सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 सदस्यसहित प्रत्येक प्रदेशबाट 8 जना गरी 59 सदस्यीय राष्ट्रिय सभा गठन हुन्छ। स्थायी सदन मानिने यो सभा दिग्गज, अनुभवी र विज्ञको सभाले चिनिन्छ। संविधानमा समेत विभिन्न क्षेत्रबाट विशेषज्ञ, अनुभवी र योग्यतम व्यक्ति राष्ट्रिय सभामा पुग्ने कल्पना गरेको छ। तर दलहरूले राष्ट्रिय सभालाई नेता व्यवस्थापन गर्ने थलोको रूपमा उपयोग गर्ने गरेको आरोप लाग्ने गरेको छ।
म्याचुरिटी, अलिकति चाहिँ विषय विज्ञता, अलिकति चाहिँ इन्क्लुजन, समावेशिता, अलिकति चाहिँ विभिन्न भेगको चाहिँ प्रतिनिधित्व र एउटा स्थायी सदन भएको हुनाले प्रतिनिधि सभा नभएको बेलामा पनि यसले कानुन निर्माणमा अथवा नीति निर्माणमा सरकारलाई चाहिँ अलिकति मार्गदर्शन गर्ने भूमिका निर्वाह गर्ने हुनाले चाहिँ अलिकति एक्सपर्ट पात्रहरूको चाहिँ प्रवेश भयो भनेदेखि चाहिँ यसको गरिमा बढ्छ र म्याच्योर मानिसहरू आयो भनेदेखि आवेगमा भन्दा राष्ट्रिय एजेन्डाहरूमा पूर्वाग्रह नराखिकन र सम्बन्धित पार्टीहरूको दबाब लाई पनि चाहिँ झेलेर चाहिँ वास्तविक चाहिँ एउटा सांसदको चाहिँ भूमिका निर्वाह गर्न सक्ने हैसियतका मानिसहरू आउनु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिका तथा नगरपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र प्रमुख उपप्रमुखले मतदान गर्न पाउँछन्। सङ्घीयता कार्यान्वयन भएपछि 3 पटक राष्ट्रिय सभाको निर्वाचन भइसकेको छ। प्रत्येक 2 वर्षमा 1/3 सदस्यको निर्वाचन हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रकाश बम, काठमाडौँ।
सरकार र स्वास्थ्य बिमा बोर्डबीच समन्वय नहुँदा 7 वर्षअघि सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम पूर्ण कार्यान्वयन हुन सकेको छैन। सबै नागरिकलाई स्वास्थ्य बिमामा समेट्ने सरकारी नीति भए पनि अहिलेसम्म 72 लाख मात्र आबद्ध भएका छन्। सरकारले अस्पतालहरूलाई स्वास्थ्य बिमाको 4 अर्ब रुपैयाँ भुक्तान गर्न बाँकी छ। भुक्तानीका विषयमा सरकार र बोर्डबीच आरोप प्रत्यारोप छ। बिमा बोर्डलाई राजनैतिक भर्ती केन्द्र बनाउँदा समस्या भएको दावी विज्ञको छ।
सबै नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले सरकारले 2072 सालदेखि कैलाली जिल्लाबाट स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको थियो। स्वास्थ्य बीमामा आबद्ध भएपछि 5 जनाको परिवारले 3500 तिरेर 1 लाखसम्मको उपचार सेवा पाउँछन्। त्यस्तै 5 जना भन्दा बढीको परिवारले प्रति व्यक्ति थप 700 तिरेमा 20,000को थप सेवा पाउँछन् भने 10 जनासम्मले 2 लाखसम्मको सेवा लिन सक्छन्। अहिले यो 77वटै जिल्लामा विस्तार पनि भइसकेको छ, तर प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
सरकार र बोर्डका पदाधिकारी बीच मनमुटाव र आरोप प्रत्यारोप बढेको छ। केन्द्रदेखि पालिकासम्म 961 जना कर्मचारी चाहिने भए पनि सरकारले कर्मचारी दिएको छैन। बोर्डले अहिले 250 जना करारका कर्मचारी राखेर सामान्य काम मात्र गर्दै आएको छ। छुट्टै ऐनबाट सञ्चालित बिमा बोर्डलाई सरकारले आफ्नो शाखा जस्तै ठानेर असहयोग गर्दा सेवा सञ्चालन र विस्तारमै समस्या भएको दावी बोर्डको छ।
स्वास्थ्य बिमाबाट कसरी राम्रो बनाउने, जति खर्च गरेको छ त्यो अनुसार राम्रो बनाउनको लागि राज्यले यसमा थुप्रै लगानी गरिसक्यो र यसलाई चाहिँ अब बिचका अवरोधहरूलाई चाहिँ सहजीकरण गर्नुपर्ने काममा राज्यले नगरेकै अवस्था हो। त्यसले गर्दाखेरि यो चाहिँ अगाडि बढ्न नसकेको। यसमा कर्मचारीका कुराहरूदेखि ल्याएर यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले यो बिमालाई एउटा आफ्नो महाशाखाको रूपमा मात्र हेऱ्यो। ऐनबाट यो स्वायत्त छ, तर स्वास्थ्य मन्त्रालयले एउटा चाहिँ महाशाखाको भन्दा बढी रूपमा हेर्दैन। यसले गर्दाखेरि यो स्वास्थ्य बिमा अगाडि बढ्न नसकेको यो सरकारकै कारणले हो।
स्वास्थ्य मन्त्रालयले काम गर्न नसकेको भन्दै कार्यकारी निर्देशक दामोदर बसौलालाई निलम्बन गरेर मदन उपाध्यायलाई निमित्तको जिम्मेवारी दिएको छ। यो सँगै 5 जना सदस्यले सरकारी सहयोग नपाएको भन्दै राजीनामा दिएका छन्, तर स्वीकृत भएको छैन। मन्त्रालयले भने बोर्डले सबै स्थानीय तहमा बिमा कार्यक्रम विस्तार गर्न र रकम भुक्तानी गर्न नसकेको आरोप लगाएको छ।
जुन सोचका साथ र जुन उद्देश्यका साथ मन्त्रालयले स्वास्थ्य बिमा बनाएको हो, स्वास्थ्य बिमा ऐन र नियमावली पनि त्यही अनुसार बनाएको हो। त्यही अनुसार चाहिँ प्रगति हुन नसकेपछि र त्यसको साथसाथै पछिल्लो बोर्डका साथीहरूले जुन उनीहरूले कार्ययोजनासहित आफ्नो चाहिँ नियुक्ति लिनुभएको थियो, त्यो कार्ययोजना अनुसार चाहिँ हुन नसकेपछि यस्तै गरी बाँकी समय पनि 2-4 वर्ष चाहिँ बिमालाई चाहिँ उनीहरूले चाहिँ कमजोर बनाउँदै लग्नुभन्दा नेपाली नागरिकको स्वास्थ्यको लागि चाहिँ स्वास्थ्य बिमामा चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्ने चाहिँ जरुरत हो कि वा भन्ने चाहिँ सोचेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसमा चाहिँ अलिकति संवेदनशील बनेको हो।
विज्ञ भने सरकारले बिमा योजना बनाउन नसकेको र बोर्डमा राजनैतिक नियुक्ति गर्ने होडबाजीले समस्या निम्तिएको दावी गर्छन्।
यसलाई सबभन्दा ठुलो समस्या भनेको सरकारले यसलाई प्राथमिकता दिएन। प्राथमिकता दिएन भनौँ भने बजेट आयो होइन, बजेट 13-14 अरब 15 अरबहरू खर्च भइरहेछ, पैसा आयो, तर त्यसलाई सामने संयन्त्र खै त, संयन्त्र पास गरिदिनु पऱ्यो नि, संयन्त्रहरू पास गर्नु पऱ्यो, कर्मचारीहरू पास गर्नु पऱ्यो, विज्ञ मान्छेहरू राखिदिनु पऱ्यो। तपाईँले बिमाको कुरा नसुने मान्छेहरूलाई लगेर त्यहाँ थुपारिदिएर बिमा चल्छ अगाडि? चल्दैन। समस्या त्यहाँनिर भयो।
त्यसो त सरकारसँग कुरा नमिलेपछि 8 महिना अघि पनि बोर्डका अध्यक्ष सेनेन्द्रराज उप्रेतीले राजीनामा दिएका थिए। अहिले पनि राजनीतिक खिचातानीको असर बोर्डमा परेको छ। यही कारण नागरिक आफ्नो मौलिक हकबाट समेत वञ्चित हुने अवस्था देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कानुन संकायमा विद्यार्थीको चाप किन बढेको होला? ए स्वरोजगार बन्ने चाहना, बी कानुनप्रतिको चासो र सी देखासेखी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वरोजगार बन्ने चाहनामा 54%, बी कानुनप्रतिको चासोमा 17% र सी देखासेखीमा 29% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
स्वास्थ्य बिमा कार्यक्रम किन पूर्ण कार्यान्वयन हुन नसकेको होला? ए सरकारले सहयोग नगरेर, बी बोर्ड भर्ती केन्द्र बनेर र सी प्रक्रियागत झन्झट। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। महोत्तरीमा बोक्सीको आरोपमा निर्घात कुटपिट गर्ने दुईजनालाई पक्राउ गरी ज्यान मार्ने उद्योगमा मुद्दा चलाइएको छ। महोत्तरीको गौशाला नगरपालिका 11 लक्ष्मीनिया गाउँको इतरिया देवी रामको परिवारमाथि बोक्सी आरोप लगाएर कुटपिट गरेका सन्तोष पासवान र विनोद पासवानलाई पक्राउ गरी मुद्दा चलाइएको हो। कुटपिटमा संलग्न चन्द्रशेखर यादव र केवल महतो अझै फरार छन्।
एकजना महिलालाई बोक्सीको आरोप लगाएर कुटपिट गरेको र मलमूत्र खुवाउने प्रयास समेत गरेको भन्ने उजुरीको आधारमा सोही ठाउँ बस्ने सन्तोष पासवान र विनोद पासवानलाई हामीले नियन्त्रण लिएर सम्मानित अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरेका छौँ।
गत असोज 27 गते भएको सो घटनाको भोलिपल्टै पीडित परिवारले उजुरी दिए पनि प्रहरीले निवेदन अस्पष्ट भएको भन्दै झण्डै 20 दिनको म्याद राखेर आज छलफलमा बोलाएको थियो। पहिलो घटना लगत्तै प्रहरीले गम्भीरता नदेखाउँदा पीडित परिवारमाथि कार्तिक 24 गते दोस्रो पटक कुटपिट भएको थियो। कुटपिटबाट इतरिया देवी राम, उनका श्रीमान रामचन्द्र, छोराहरू देवेन्द्र र सुरेन्द्र तथा बुहारीहरू सम्तोलिया देवी र सुन्दर देवी घाइते भएका छन्। पीडकहरूमाथि गर्भवतीलाई समेत कुटपिट गरेको आरोप लागेको छ।
यसपालि दसैँमा बोक्सी भनेर घरबाट घिचेर तानेर मलाई बोक्सी भनेर जगाटा घिस्याएर मलाई पिट्यो।
यस घटनामा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसको आगामी मङ्सिरमा हुने महासमिति बैठकमा पेश गर्ने एजेन्डाका विषयमा नेताहरूबीच विमति देखिएको छ। मङ्सिर 13 देखि 15 गतेसम्म काठमाडौँमा हुने महासमिति बैठकमा संघीयता, निर्वाचन प्रणाली, धर्मनिरपेक्षता जस्ता विषय एजेन्डाका रूपमा लैजाने कि नलाने भन्नेमा विवाद देखिएको हो। संस्थापन पक्षले महासमिति बैठकमा यस्ता विषय एजेन्डाका रूपमा लैजान नहुने, तर सांगठनिक तथा राजनैतिक प्रस्तावमा छलफल हुँदा प्रतिनिधिले आफ्नो धारणा राख्न सक्ने बताएको छ। अर्को पक्ष भने जनताले उठाएका सबै विषयमा बृहत छलफल गर्नुपर्ने बेला भएको दावी गरेको छ।
केही कुराहरू उठेको छ, छलफल हुँदैछ। अहिले यही हुन्छ भनेर त्यो निर्धारण भइसकेको छैन। अब खास गरेर तपाईँको विभिन्न जस्तो मधेसका कुराहरू छ, जनजातिका कुराहरू छ, त्यस्तै तपाईँको पेसागतका कुराहरू छ, बेरोजगारीका कुराहरू छ।
एजेन्डाकै रूपमा हामी प्रस्तुत गर्दछौँ सङ्घीयताको बारेमा, यसको उपयोगिताको बारेमा, यसलाई कार्यान्वयनको बारेमा जुन अप्ठ्याराहरू भए के गर्नुपर्छ भन्ने कुरामा हामीले यसलाई महासमितिमा एजेन्डाको रूपमा ल्याउँछौँ।
यसअघि गत असोजमा बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा समेत सदस्यहरूले संघीयता, निर्वाचन प्रणाली जस्ता विषयमा फरक धारणा राखेका थिए।
असोज 3 गते संविधान दिवसका दिन निकै तामझामका साथ काठमाडौँको रत्नपार्कदेखि भक्तपुरको सूर्यविनायकसम्म सुरु गरिएको द्रुत बस सेवा 1.5 महिना नपुग्दै बन्द हुने स्थितिमा पुगेको छ। व्यवसायीले द्रुत मार्गमा बस चलाउन आनाकानी गरेकाले अहिले दैनिक बढीमा 5वटा मात्र गुड्ने गरेका छन्। सरकारले 3 करोड रुपैयाँ खर्चेर सुरु गरेको सेवा एक महिना पनि नटिक्दा व्यवसायीले भने सरकारलाई नै दोष देखाएका छन्।
भक्तपुरको सूर्यविनायकदेखि रत्नपार्कसम्मको 14 किलोमिटर दूरीमा द्रुत बस सेवा चलाउन सडक विभागले सडक डिभिजन कार्यालय काठमाडौँ र सूर्यविनायक धुलिखेल सडक आयोजनालाई 1.5-1.5 करोड रुपियाँ दिएको थियो। तर द्रुत बस सेवा गुड्ने सडकको ठाउँ ठाउँमा पोतिएको रङ खुइलिन थालेको छ। ट्राफिक सङ्केत लगाउने बाहेक कतै पनि सडकको छुट्टै संरचना बनाइएको छैन। यता एक महिना नबित्दै बस सेवा बन्द भयो र चौतर्फी आलोचनापछि आंशिक रूपमा चल्न थालेको छ। व्यवसायीले भने द्रुत बस सेवामा घाटा बेहोर्नु परेको र अस्तव्यस्त ट्राफिक व्यवस्थापनले दीर्घकालसम्म चल्नेमा आशंका गरेका छन्।
तपाईँहरू हेर्नुहोस् न, बग्रेल ती सबै गाडी आएर त्यहाँ पसेपछि त्यो सवारी त्यो चाहिँ 1-1.5 घन्टाको समयमा कसरी त्यसले चाहिँ के भन्छ त्यसको लगानीको त कुरै छोड्नुहोस्, अहिले टोटल हामीले घाटामा गाडी चलाइदिएका छौँ यो क्लियर दावाका साथ। तर अहिले सरकारले 2 करोड रुपियाँ खर्च भयो भन्ने सञ्चार माध्यममा पनि आइरहेछ, हामी छक्क पनि परिरहेछौँ के कसो त्यो त अब सरकारको निकायको कुरो।
ट्र्याक छुट्टै, अब यो चल्ने बसहरू चाहिँ छुट्टै ट्र्याक बनाइदियो भने चाहिँ सहज हुन्छ, नत्र तपाईँ जाम त जहीँ तहीँ जाम परिहाल्छ।
40 सिट क्षमताको दैनिक 25वटा बस सञ्चालन गर्ने गरी सुरु भएको सेवा पछिल्लो समय व्यवसायीको आनाकानीले मुस्किलले 5वटामा सीमित भएको छ। द्रुत बस सेवा सञ्चालन कार्यदलका संयोजक यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल भने सीमित बस सञ्चालनमा आएको र तिहारपछि नयाँ मोडलमा द्रुत बस सञ्चालन गरिने बताउँछन्।
उहाँहरूका बसहरूमा टन्न मान्छे हुँदा उहाँहरू उत्सुक भइहाल्नुहुन्छ चलाउन, जब मान्छेहरूको चाप कम हुन्छ अनि त्यो बसहरू अलिकति दायाँ बायाँ लाग्छन्। तर अब चाहिँ हामी त्यो स्थिति पनि नआउने गरी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। एक महिनाको अनुभवले चाहिँ हामीलाई यो कन्सेप्टमै अलिकति पुनरावलोकन गर्नुपर्छ र अलिकति अलिकति हामी सच्यायौँ भने अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने निष्कर्ष निकाल्दैछौँ।
द्रुत बस सेवाको उद्घाटन गर्दा निकै उत्साहित देखिएका मन्त्री प्रकाश ज्वाला भने सबैको सहयोगले मात्रै कार्यक्रम सफल हुने बताउँछन्।
द्रुत बस सेवा चाहिँ बन्द भयो भनेर बन्द भएको होइन।
केही समयलाई चाहिँ दसैँ तिहारका कारणले स्थगितसम्म भएको हो। होइन, व्यवसायीहरूसँग पनि हामीले छलफल गरेका छौँ। त्यसको अलिकति केही मोडालिटीमा केही चेन्ज गर्नुपर्ला, त्यसको बसको सङ्ख्यामा चाहिँ केही वृद्धि गर्नुपर्ला।
प्रधानमन्त्री कार्यालयले वैशाख 11 गते समिति गठन गरेको थियो। त्यसको 6 महिनापछि हचुवाको भरमा द्रुत बस सञ्चालनमा त आयो, तर सरकार र व्यवसायबीच स्वार्थ बाजिँदा सहज सेवा पाउनबाट नागरिक वञ्चित हुने अवस्था आएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ।
विद्यालयदेखि विश्वविद्यालयसम्मै गणित शिक्षकको अभाव छ। अझ त्यसमाथि गणितमा महिला जनशक्ति त झनै कम छ। शिक्षक अभावकै कारण यो विषयमा धेरै विद्यार्थी फेल हुने गरेका छन्। सोही कारण उच्च शिक्षामा गणित विषय अध्ययन गर्ने विद्यार्थी र जनशक्ति उत्पादन गर्न विश्वविद्यालयहरूले विशेष जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ।
मुलुकका 16वटा विश्वविद्यालयमध्ये त्रिभुवन र काठमाडौँ सहित 4वटा विश्वविद्यालयमा गणित विषयमा स्नातकदेखि विद्यावारिधिसम्मको पढाइ हुन्छ। 3मा 482 शिक्षक रहेकोमा महिलाको सङ्ख्या 27 जना अर्थात् 3% मात्र छ। शिक्षक अभाव भइरहे पनि काठमाडौँ उपत्यकाका क्याम्पसहरूमा यो विषय लिएर स्नातक पढ्ने विद्यार्थी 100 जना पनि नरहेको गणित विषयका प्राध्यापकहरूले गरेको एक अध्ययनमा देखिएको छ, जसका कारण शिक्षण सिकाइमा पनि प्रभाव परेको प्राध्यापकहरूको बुझाइ छ।
जुन गणित विषयमा विज्ञता हुनुपर्ने हो, उहाँहरू नै स्नातक तह उत्तीर्ण गरेका, स्नातकोत्तर उत्तीर्ण गरेका हाम्रा गणित विषयका विज्ञहरू नै त्यहाँ गएर पढाउने हो स्कुल लेभलमा भने जब उहाँहरू स्नातक तह पढ्न आउनुहुन्न, स्नातकोत्तर तह पढ्न आउनुहुन्न गणित विषयमा भने सो त त्यहाँ गएर के अरे शिक्षक पाउनु त स्वाभाविक कुरा हो। यो घट्नुको कारण पनि के हो भने हामी गणित विषयलाई समाजमाझमा यसको पपुलराइजेसन गर्न चाहिँ नसकिरहेको अवस्था पनि हो।
शिक्षा मन्त्रालयले 5 वर्ष अघि गरेको अध्ययन अनुसार विद्यालयमा गणित, विज्ञान र अङ्ग्रेजीका 53,000 विषय शिक्षकको अभाव छ। कतिपय जिल्लामा गणित विषयको विज्ञापन गर्दा समेत आवेदन पर्दैन। शिक्षक अभावको असर कक्षा 10 को एसईमा देखिएको छ। गत वर्ष 4,85,000 विद्यार्थीमध्ये 2,04,000 अर्थात् 82% डी र ई ग्रेड आएको थियो। अझ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको पछिल्लो तथ्याङ्कले पनि गणितमा विद्यार्थीको सिकाइ उपलब्धि कमजोर देखाएको छ। गणित शिक्षा दैनिक जीवनसँग जोडिने गरी व्यवहारिक ढङ्गले अगाडि बढाउन सके विद्यार्थीमा रुचि पनि हुने र सिकाइ उपलब्धि वृद्धि भई भविष्यका जनशक्ति तयार हुन टेवा पुग्ने शिक्षकहरूको बुझाइ छ।
विषयगत शिक्षकको अभावले गर्दाखेरि पनि यो चाहिँ नि विद्यार्थीहरूको पढाइमा धेरै नै प्रभाव पारेको छ। यदि विषयगत शिक्षकहरू उनीहरू भएको भए यो विद्यार्थीहरूलाई अलि चाहिँ नि राम्रै हुन्थ्यो।
जुन व्यवहारिक ढङ्गबाट म्याथलाई चाहिँ हामीले लग्न सकेको खण्डमा चाहिँ हाम्रो स्कुल लेभलमा पनि देखि नै स्टार्ट गऱ्यौँ भने चाहिँ बच्चाहरूलाई चाहिँ त्यति कठिनाइ पनि हुँदैन।
विद्यालय होस् वा विश्वविद्यालय, गणित विषयलाई प्रयोगात्मक तरिकाबाट पठन पाठन गराइएको छैन। पाठ्यक्रम, विषयवस्तु र सिकाइमा सम्बन्ध नहुनु र पाठ्यक्रम अनुसार शिक्षकलाई प्रशिक्षित तुल्याउन नसक्नु लगायतका कारण गणितमा नयाँ जनशक्ति उत्पादन हुन सकेका छैनन्।
नयाँ नयाँ किसिमका कन्टेन्टहरू राख्ने चाहिँ गरेको छ, जस्तो इन्टिग्रेटेड भन्छ। अब इन्टिग्रेटेड कसरी गर्ने हो, म्याथमेटिक्सलाई अब दैनिक जीवनमा कसरी चाहिँ त्यसलाई चाहिँ के अरे सँगै लाने हो र त्यो अरू विषयहरूमा कसरी सँगै लाने हो, ती विषयहरू चाहिँ के अरे करिकुलमले चाहिँ दिएको छ, तर हाम्रो अधिकांश शिक्षकहरूलाई त्यो किसिमको ट्रेनिङ पनि दिएको छैन।
गणित विषयलाई व्यवहारिक रूपमा शिक्षा दिन सके विद्यार्थीको आकर्षणसँगै सिकाइ उपलब्धि पनि हुने भएकाले यसतर्फ शिक्षक, विद्यालय र सरकारी निकायको पहल जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
प्राध्यापक डाक्टर लोकराज बरालको Nepal from monarchy to republic नामको पुस्तक आज सार्वजनिक गरिएको छ।
काठमाडौँमा आज आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संयुक्त रूपमा पुस्तक सार्वजनिक गरे। अंग्रेजी भाषामा प्रकाशित पुस्तकमा राजतन्त्रदेखि गणतन्त्रसम्मका महत्त्वपूर्ण राजनीतिक घटना उल्लेख गरिएको छ। नेपालको राजनीतिक परिवर्तनका क्रममा भएका प्रवृत्ति, पात्र र घटनालाई लेखक बरालले सटिक रूपमा पुस्तकमा समेटेका छन्। उनले नेपालको राजनीतिमा विदेशी पात्रले खेल्ने भूमिकाबारे पनि उल्लेख गरेका छन्।
कसरी आयो राजाहरू, कसरी पृथ्वीनारायण शाह भए, कि अरू राजा महाराजाले के गरे, राणाले के गरे भन्नेदेखि लिएर अनि अहिलेका पोलिटिकल पार्टिजहरूले कसरी यसरी यो बिगार्न गयो, संस्थागत विकास गर्न सकेका छैनन्, अहिले अस्थिर राजनीति बनाइरहेछन्।
पुस्तकमाथि टिप्पणी गर्दै विश्लेषक कृष्ण खनालले राजनीतिमा विकृति बढ्दै गएको र नेतृत्वमा नैतिकता समेत हराउँदै गएको बताए।
को मान्छे माफी योग्य छ कि छैन भनेर हेर्नु पर्ने त गभर्मेन्टको काम हो नि त। त्यस कारण त्यो क्याबिनेटले तत्कालै राजीनामा गर्नु पर्थ्यो। हामीले गलत काम एडभाइस गरेछौँ प्राइम मिनिस्टरलाई भनेर, के राष्ट्रपतिलाई भनेर। त्यसमा यो अवस्था अहिले यसरी बिग्रेको छ र राजनीतिको नाम लिन डर लाग्न थालेको छ।
पुस्तकमा विभिन्न आन्दोलनले ल्याएको परिवर्तन संस्थागत गर्न नसक्नुका कारण समेत समेटिएको छ। पुस्तक रूपा पब्लिकेसन्स इन्डियाले प्रकाशनमा ल्याएको हो। नेपालमा पहिलोपटक इन्डो नेपाल वेडिङ समिट 2023 आयोजना गरिने भएको छ। नेपाललाई वैवाहिक गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले काठमाडौँमा पहिलो पटक इन्डो नेपाल वेडिङ समिट आयोजना गरिएको हो। नेपाल पर्यटन बोर्डको समन्वयमा गरिएको दुई दिने सम्मेलनमा भारतका 40 वेडिङ अर्गनाइजेसन कम्पनी सहभागी हुनेछन्। सम्मेलनको पहिलो दिन आज बिजनेस टु बिजनेस B2B कार्यक्रम आयोजना गरियो।
हमारा कल्चर एक है, हमारा फूड एक है, हमारी फीलिंग्स एक है, ऑलमोस्ट you can say हमारी इकोनॉमी एक है, जो कि इंडिया पूरे वर्ल्ड में कहीं नहीं। हमारे यहाँ आज भी 100 रुपए का नोट चलता है।
धेरैभन्दा धेरै भारतीयलाई नेपालमा आई विवाह गर्न आकर्षित गर्ने उद्देश्यले सम्मेलन गरिएको हो। नेपाल र भारतबीचको सांस्कृतिक रहनसहन मिल्दोजुल्दो भएकाले नेपालमा वेडिङको गन्तव्य बनाउने सम्भावना रहेको आयोजकले विश्वास लिएको छ। सम्मेलनमा नेपालका 5 तारे र 4 तारे होटल तथा लग्जरी रिजोर्ट सहभागी छन्।
अर्थ र विकास।
नेपालको पर्यटन क्षेत्र कोरोना अघिको अवस्थामा फर्किएको छ। यस वर्षको अक्टोबरमा हालसम्मकै बढी अर्थात् 1,17,000 विदेशी पर्यटक नेपाल भित्रिए भने होटल क्षेत्रमा लगानी पनि उल्लेख्य बढेको छ। व्यवसायीहरूले भने वार्षिक 35 लाखभन्दा बढी पर्यटकलाई सेवा दिन सक्ने क्षमता आफूहरूसँग भएकोले सरकारले अब पर्यटक आवागमनलाई प्रोत्साहन गर्ने गरी कार्यक्रम तय गर्नुपर्ने बताएका छन्।
सन् 2019मा हालसम्मकै सबैभन्दा बढी अर्थात् 12 लाख विदेशी पर्यटक भित्रिँदा बस्नका लागि होटल अभाव थियो। तर सरकारले 2020लाई भ्रमण वर्ष घोषणा गरेपछि भने पर्यटन क्षेत्रमा उल्लेख्य लगानी भयो। त्यसमा पनि होटल क्षेत्रमा अरबौं लगानी थपिए। काठमाडौँमा Sheraton, Hilton, Budhanilkantha Heritage, City Hotel, Crown Imperial, Everest Hospitality जस्ता दर्जन बढी होटल निर्माण भए। काठमाडौँ बाहिर पनि रारा परियोजना, Hotel Tiger One, Hotel Pawan Palace, Vega City Entertainment जस्ता होटल बने। तर कोभिडका कारण भ्रमण वर्ष स्थगन गर्नु परेपछि पर्यटन क्षेत्रमा भएको लगानीले अहिलेसम्म प्रतिफल दिन सकेको छैन।
हाम्रो लगानीहरू एकपछि अर्को होटेलमा धेरै लगानीहरू भयो र हाम्रो होटेलका जुन क्षमता हो, क्षमता अत्यधिक रूपमा विस्तार भएको छ। आजको अवस्थामा हामी एकातिर खुसी हुन्छौँ पर्यटकको सङ्ख्या बढ्यो भनेर, अर्कोतिर हामीसँग धेरै हाम्रो क्षमता विस्तार भएको हुनाले त्यो कसरी भर्ने भन्ने नै, हाम्रो पर्यटकभित्र ल्याएर कसरी भर्ने भन्ने नै हाम्रो समस्या छ अहिले।
देशभरका 4000 भन्दा बढी होटलमा अहिले बैंक तथा वित्तीय संस्थाको 1 खर्ब 79 अर्ब लगानी छ, जुन कोभिड अघि 67 अर्ब 59 करोड मात्रै थियो। समग्र पर्यटन क्षेत्रमा कोभिड अघिसम्म 17 खर्बभन्दा बढी रहेको लगानी अहिले 20 खर्ब नागेको अनुमान छ।
2020लाई भ्रमण वर्ष भनेर तोकिएको थियो। त्यतिखेर एउटा सर्वे गर्दाखेरि 25 लाख भिजिटर्सलाई होटल अकोमोडेसन दिन सक्ने हाम्रो क्यापासिटी त्यतिखेरै हो, होइन। त्यो बाहेक चाहिँ अरू ट्रान्सपोर्टमा पनि हाम्रो लगानीहरू थुप्रै भएको छ, रेस्टुरेन्ट्सहरू त्यसरी नै छ, अरू अरू हाम्रा यो एक्टिभिटी सेन्टर्सहरू पनि त्यति नै खुलेका छन्। जनकपुरदेखि, झापादेखि, धरानदेखि, बर्दियादेखि, होइन, नयाँ थुप्रै यस्ता गन्तव्यहरू इमर्ज भइसकेका छ जसले हजारौँको सङ्ख्यामा पर्यटकहरूलाई रिसिभ गर्न सक्ने क्षमता राख्छन्।
पर्यटकीय होटलको मूल्याङ्कन गर्ने सरकारी निकाय पर्यटन विभागका अनुसार पर्यटकीय होटलको सङ्ख्या अहिले मुलुकभर 187 र रिसोर्ट 123वटा छन्। सरकारले होटललाई 1 तारेदेखि 5 तारे डिलक्स र हेरिटेज गरी 9वटा स्तर निर्धारण गरेको छ। रिसोर्टलाई 3 किसिममा बाँडेको छ। पर्यटकीय होटल र रिसोर्टमा 22,000 बेड क्षमता रहेको विभागको तथ्याङ्क छ।
पर्यटन विभाग अन्तर्गत वा पर्यटन विभागमा दर्ता हुने हामी तारा स्तरका होटलहरू, रिसोर्टहरू हामी दर्ता गर्छौँ र हामी यसका सङ्ख्याहरू हामीसँग छन्, यसलाई हामी उल्लेख गर्न सक्छौँ। र योभन्दा बाहेकका विषयहरू धेरै होटलहरू छन्, यत्तिकै सुविधाजनक होटलहरू पनि थुप्रै छन् जुन होटलहरू हामीसँग दर्ता हुन आएका छैनन्। हामीहरूले ती होटलको सङ्ख्या, तिनीहरूको क्षमता उल्लेख गर्न सक्दैनौँ।
होटल सङ्घ भने नेपालमा अहिले पर्यटकीय होटलको सङ्ख्या 4500 रहेको र तिनले वार्षिक 35 लाख बढी पर्यटकलाई सेवा दिन सक्ने दावी गर्छ। नेपालमा अहिले भइरहेको पर्यटक आगमन उत्साहजनक रहे पनि पूर्वाधार बढे अनुसार विदेशी पर्यटक भित्र्याउन सरकारले अझै जोड दिनुपर्ने व्यवसायी बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1061 मेगावाटको माथिल्लो अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको निर्माण अगाडि बढाउने तयारी भएको छ। अर्थमन्त्री प्रकाश शरण महत, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतसँगै एसियाली विकास बैङ्कका महानिर्देशक रमेश सुब्रमण्यम सहितको टोलीले आज आयोजना स्थलको निरीक्षण गरेको छ। भोटखोला गाउँपालिका 4 छोग्राङमा आयोजना गरिएको कार्यक्रममा अर्थमन्त्री महतले माथिल्लो अरुण जलविद्युत आयोजना देखिने गरी कार्यान्वयनको चरणमा पुग्न लागेको बताए। लगानीका लागि स्थानीयले चाहिए जति सेयर पाउने बताउँदै मन्त्री महतले देशका लागि महत्त्वपूर्ण आयोजना अब लगानी जुटाउने तहमा पुगेको जानकारी दिए।
इजरायल भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आफ्नो मुलुक इजरायलको पक्षमा रहेको उल्लेख गर्दै गाजामा नागरिकको रक्षा हुनुपर्ने बताएका छन्। इजरायली राष्ट्रपति आइज्याक हर्जोगसँगको भेटवार्तामा ब्लिङ्केनले इजरायललाई आफ्नो प्रतिरक्षा गर्ने अधिकार रहेको पनि बताए। वार्तामा दुवै पक्षबीच हमासद्वारा बन्धक बनाइएकाहरूको रिहाईका लागि हरसम्भव प्रयास गर्ने सहमति भएको सीएनएनले जनाएको छ। ब्लिङ्केनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई पनि भेटेका छन्। त्यसक्रममा हवाई आक्रमण रोक्न इजरायललाई दबाब दिएको बताइएको छ। एक महिनामा ब्लिङ्केनको यो दोस्रो इजरायल भ्रमण हो। यसैबीच विदेशी नागरिकहरू गाजाबाट इजिप्ट प्रवेश गर्ने क्रम आज पनि जारी छ। आज 79 अमेरिकी नागरिक तथा 100 बेलायती राफा सीमाबाट इजिप्ट प्रवेश गरेका छन्। हिजो पनि 341 अमेरिकी नागरिकले गाजा छाडेका थिए। यता इजरायली सेनाले गाजापट्टिको मुख्य सहर गाजा सिटीलाई चारैतर्फबाट घेराबन्दीमा पारी अघि बढिरहेको दावी गरेको छ। सेनाका प्रवक्ताले गाजा सहरलाई जल, थल र वायु गरी तिनैतिरबाट घेराबन्दीमा पार्दै अघि बढिरहेको जनाएको छ। यसक्रममा हमासमा संरचना ध्वस्त पारेको दावी पनि उनको छ। आफ्ना सैनिक र हमास लडाकु बीच ठाउँ ठाउँमा भिडन्त भइरहेको र हमासका लडाकुले सुरुङबाट आक्रमण गर्ने र भाग्ने रणनीति प्रयोग गरिरहेको इजरायली पक्षले जनाएको छ। गाजापट्टिको राजधानीका रूपमा रहेको गाजा सिटी हमासको मुख्य साङ्गठनिक संरचना भएको स्थान हो। इजरायली सेनाले लेबनानसँगको उत्तरी सीमामा पनि सतर्क रहन सुरक्षा बललाई निर्देशन दिएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओमन 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आईसीसी T20I विश्वकपका लागि छनौट भएको छ। ओमनले सेमिफाइनलमा बहराइनलाई 10 विकेटले पराजित गर्दै विश्वकपमा स्थान सुरक्षित गरेको हो। टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बहराइनले 20 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाएको थियो। अकिब इलियासले उत्कृष्ट बलिङ गरेपछि बहराइन सस्तैमा रोकिएको थियो। कप्तान उमेर टोर 3 रनमै फायज बटको बलमा आउट भए। सरफराज अलीले 33 रन जोड्दा मध्यक्रमका ब्याटर लामो समय क्रिजमा टिक्न सकेनन्। सोहेल अहमद, हैदर भट्ट र जुनेद अजित सिंगल रनमा पवेलियन फर्किए। इमरान अलदीले सर्वाधिक 30 र अहमोर बिन निसारले 26 रन बनाएका थिए। इलियासले 4 ओभरमा 1 मेडनसहित 10 रन खर्चिएर 4 विकेट लिए। सखिल अहमदले 2, बिलाल खान, फायज भट्ट र जिसन मक्सुदले 1-1 विकेट लिए। जवाफमा ओमनले 14 ओभर 2 बलमा बिना क्षति लक्ष्य पूरा गर्यो। काश्यप प्रजापतिले 57 रन र प्रतीक अथवाले 50 रनको योगदान गरे। ओमन तेस्रो पटक विश्वकप पुगेको हो। यसअघि उसले सन् 2016 र 2021 को विश्वकप खेलेको थियो। नेपाल तेक्वान्दो सङ्घले चौथो एसियाली पारा खेलकुदको तेक्वान्दोमा काँस्य पदक जितेकी पलेसा गोवर्धनलाई आज सम्मान गरेको छ। नेपाल पारा ओलम्पिक कमिटिकी अध्यक्ष राधा घले र तेक्वान्दो सङ्घका अध्यक्ष प्रकाश शमशेर राणाले पलेसालाई नगद 3 लाखसहित सम्मान गरेका हुन्। सङ्घले नेपाली तेक्वान्दो टोलीका प्रशिक्षक कविराज नेगी लामा, पलेसाका बुबा प्रदीप आमा मनिता र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई पनि सम्मान गरेको छ। लामालाई 75,000 र श्रेष्ठलाई प्रशंसा पत्रले सम्मान गरिएको थियो। गत अक्टोबर 22 देखि 28 तारिकसम्म चीनको हाङचौमा भएको एसियाली पारा खेलकुदको तेक्वान्दोको K44 क्याटेगोरीको महिला 57 केजी मुनि पलेसाले नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी थिइन्। पलेसाले जितेको पदक नेपालले पारा एसियाली खेलकुदमा जितेको पहिलो पदक हो। पलेसाले टोकियो पारा ओलम्पिक 2020मा पनि 2 बाउट जितेर इतिहास रचेकी थिइन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।